साँचो कुरा हो, माओवादी जहिले पनि सिद्धान्त र व्यवहारका दृष्टिकोणले जमेको पोखरी जस्तो गरेर बस्ने होइन, गडगडाउँदो खोला जस्तो, गडगडाउँदो नदी जस्तो बग्ने नदी हो।
हरेक सङ्कटमा माओवादीले नै देशको नेतृत्व गरिरहेको छ। त्यो जिम्मा मलाई नै जुरेको छ। मान्छेहरू मलाई अस्थिर देख्छन्, तर म आफूलाई गतिशील मान्छु। म होउन्जेल राजनीतिमा उथलपुथल भइरहन्छ। माओवादी जमेको पोखरी जसरी बस्ने होइन, गडगडाउने नदी जस्तो हो।
यो निरन्तरतामा रमाएर
यी सबै भनाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालका हुन्।
स्थिरतामा बस्न सक्दैन। यो निरन्तरतामा क्रम भङ्ग गर्दै नयाँ नयाँ परिस्थिति सिर्जना गर्दै अगाडि बढ्ने जात हो माओवादी। बडो संयोग परेछ, फागुन 21 गते सुखानीमा शहादत प्राप्त गरेको दिन, शहीद सप्ताहको अन्तिम दिन आज एउटा फेरि निरन्तरतामा क्रम भङ्ग भएको छ। यहाँ साथीहरूले कुरा नबुझ्नु भएको देखेर कहिलेकाहीँ म हैरान पनि हुन्छु। हामी माओवादीहरू नेपाल राष्ट्र र नेपाली जनताको घोडा हो, अरू कसैको घोडा होइन। जनयुद्धको अन्तिम चरणमा राष्ट्रिय युद्धको नेतृत्व गर्ने भएर कसले गर्यो, कसको नेतृत्वमा भयो, कुन विचारबाट भयो, पटक पटक र अहिले भर्खरै आजकै दिनमा जे भएको छ सानो कुरा होइन। यो उपयोग गर्न खोजे भने म कुनै पनि बेला लात्ताले हानेर निक्लिन सक्छु। त्यसकारण उनीहरूको लागि म छैन विश्वसनीय।
दाहाल हाल 32 सिटसहित प्रतिनिधिसभामा छन्, तर उनले देशको पहिलो शक्ति 88 सिटको कांग्रेस र 77 सिटको एमालेलाई फनफनी घुमाइरहेका छन्। उनी प्रधानमन्त्री भएको 2079 पुस 10 गते हो, तर उनी यो 14 महिनामा 3वटा गठबन्धनमा 32 सिटको हैसियतसहित सरकारको नेतृत्व गरिरहेका छन्। 2079 पुस 11 गते एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी सहितको गठबन्धनबाट विश्वासको मत लिएर सरकारमा गएका थिए। त्यो बेला कांग्रेस प्रतिपक्षमा थियो, तर पुस 26मा प्रधानमन्त्रीलाई विश्वासको मत कांग्रेसले पनि दिएको थियो। 26 पुसमा विश्वासको मत दिएको 78 सिटको एमाले र 14 सिटको राष्ट्रिय प्रजातन्त्र पार्टीले दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। एमाले त्यो बेला सरकार छाड्नुको कारण 13 फागुनमा राष्ट्रपतिमा आफ्नो गठबन्धनबाट एमालेका उम्मेद्वार सुभाषचन्द्र नेम्वाङलाई नसगाएर नेपाली कांग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई सघाउने निर्णय गरेपछि एमाले समर्थन समेत फिर्ता लिएर सरकार छोडेको थियो। राप्रपाले पनि सरकार छोडेको थियो भने नयाँ दलका रूपमा आएका रास्वपाले पनि समर्थन कायम राख्दै सरकार छाडेको थियो। सायद प्रचण्डको चञ्चलता वा द्वैध चरित्र देखेर नै उनीहरूले सहकार्य तोडेका हुन् भन्ने राजनीतिक विश्लेषकहरूको भनाइ छ। निर्वाचन अघिको 5 दलीय गठबन्धन तोड्दै 9 पुसमा एमालेलाई साथ दिएर 7 दलीय गठबन्धन बनाएका प्रचण्डले 2 महिना नपुग्दै फेरि एमाले सहितका 6 दललाई धोका दिएर 13 फागुनमा 8 दलीय गठबन्धन निर्माण गर्न पुगेका थिए। यो गठबन्धन राष्ट्रपतिको निर्वाचन फागुन 25 सम्म आइपुग्दा 10 दलीय बनेको थियो। निर्वाचन अघिको 5 दलीय गठबन्धन तोड्दै पुस 9मा एमालेलाई साथ दिएर 7 दलीय गठबन्धन बनाएका प्रचण्डले 2 महिना नपुग्दै फेरि एमाले सहितका 6 दललाई धोका दिएर 13 फागुनमा 8 दलीय गठबन्धन निर्माण गर्न पुगेका थिए। यो गठबन्धन राष्ट्रपतिको निर्वाचन फागुन 25 सम्म आइपुग्दा 10 दलीय बनेको थियो। उनले हाल 10 दलको समर्थनमा सरकार चलाइरहेका थिए, तर मुख्य निर्णायक तहमा 7 दल र थप 4 दलको उनलाई साथ थियो। यता राष्ट्रपतिमा कांग्रेसका रामचन्द्र पौडेल र उपराष्ट्रपतिमा जनता समाजवादी पार्टीका रामसहाय प्रसाद यादव निर्वाचित भएका थिए। यता सभामुखमा पनि एमालेका देवराज घिमिरे छन्। पुसमा 5 दलीय गठबन्धन तोड्दा कांग्रेस, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा लगायतले प्रचण्डले धोका दिएको सार्वजनिक अभिव्यक्ति दिइरहेका थिए। तर फागुन 13 पछि एमाले प्रचण्डलाई धोकेबाजको भेल्ला भिराइरहेको थियो। अहिले प्रचण्डलाई कांग्रेस नेताले अस्थिर र सत्ता लिप्सा भनिरहेका छन्। प्रचण्डको ताकत कति त? नयाँ बन्ने गठबन्धनमा हालसम्ममा हाल प्रचण्डको पक्षमा 4 दलको 142 मत रहेको देखिन्छ। नेकपा एमाले 77, माओवादी 32, रास्वपा 21 र जसपा 12 गरेर 142 मत सरासर हेर्दा प्रचण्डको पक्षमा छ। त्यस्तै एकीकृत समाजवादीको 10 मत पनि प्रचण्डको पक्षमा रहने धेरैले आंकलन गरेका छन्। यसो हुँदा उनको पक्षमा 152 मत हुन्छ। यस्तै उनले विपक्षमा सरासर हेर्दा 117 मत देखिन्छ, जसमा नेपाली कांग्रेस 88, राष्ट्रिय प्रजातन्त्र पार्टी 14, लोसपा 4, नाउपा 3, जनमत 6 र अन्य साना दलको 2 मत छ।
त्यस्तै 5 जना स्वतन्त्र उम्मेद्वारले पनि कसलाई साथ दिन्छन् त्यसको स्पष्ट चित्र आएको छैन। तपाईलाई यो रिपोर्ट कस्तो लाग्यो? आफ्नो अमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। साथै च्यानललाई लाइक, सब्सक्राइब तथा सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।